महिलाहरूलाई सिप सिकाएर दक्ष बनाउँदै आत्मनिर्भर बनाउने उद्देश्यका साथ धरान उपमहानगरपालिका 16 नम्बर वडा कार्यालयले विगतदेखि नै महिला लक्षित तालिमको आयोजना गर्दै आएको छ। पछिल्लो समय महिलाकै इच्छा अनुसार सौन्दर्य सम्बन्धी तालिम सुरु गरिएको हो। महिलालाई समाजमा स्थापित गराउनका लागि सबैभन्दा पहिला आत्मनिर्भर बनाउन आवश्यक छ। देशमा लोकतान्त्रिक गणतन्त्र स्थापनापछि स्थानीय सरकारले महिला लक्षित कार्यक्रमलाई बढी प्राथमिकतामा राखेका छन्। महिलालाई तालिम प्रदान गरी दक्ष बनाउने अभियानले धरान उपमहानगरपालिका 16 नम्बर वडा कार्यालयले सौन्दर्य सम्बन्धी तालिम दिएको हो। अहिले देशका ठूला तथा साना सहरहरूमा ब्युटी पार्लरको माग बढ्दै गएको र महिलाहरूको समेत यस पेसाप्रति रुचि बढ्दै गएपछि वडाले सो सम्बन्धी तालिम दिएको हो। तालिममा 50 जना भन्दा बढी महिलाहरूको सहभागिता रहेको छ। उक्त तालिममा सहभागी सबै महिलाहरूले भविष्यमा सिप सिकेर ब्युटी पार्लर खोल्ने लक्ष्य लिएका छन्। विशेष गरी पिछडिएका महिलाहरूका लागि लक्षित गरी आयोजना गरिएको तालिमले ब्युटिसियन बन्न सहयोग पुग्ने बताइएको छ। तालिममा सहभागी दलित महिला प्रवीणा धौलाकोटीले यहाँ सिकेको सिपलाई व्यवहारमा उतार्न पहिला कुनै ब्युटी पार्लरमा कर्मचारीको रूपमा काम गर्ने र दक्ष भइसकेपछि भविष्यमा ब्युटी पार्लर खोलेर व्यवसायी बन्ने इच्छा रहेको बताउँदै भनिन्।
सिक्ने नि सर, पहिले अब होइन, अब अरू पार्लरमा होइन काम खोजेर एउटा स्टाफ बसेर अझै पर्फेक्ट हुने होइन। अब अहिले नै यति सिक्ने बित्तिकै त आफ्नो पार्लर खोलेर लगानी लगाएर होइन कस्टमर ल्याउन सकिन्छ सकिँदैन, पहिले अझै धेरै अनुभव बटुल्ने होइन। अनि अनुभव बटुलेपछि चाहिँ अनि अब आफ्नो पार्लर खोलेर होइन आफू अब आय आर्जनको स्रोत बनाउने।
प्रवीणा मात्र होइन, तालिममा सहभागी अरुणा राई र सुनिता शङ्करको पनि सोच प्रवीणाको जस्तै छ, भविष्यमा सफल ब्युटिसियन बनेर आत्मनिर्भर बन्ने। धरान 16की अरुणा राई र सुनिता शङ्करले भनिन्।
सकेसम्म चाहिँ आफ्नै बिजनेस गर्ने, अब बिस्तारै बिस्तारै राम्ररी अब यो एक महिनाभित्रमा जति जति सिकिन्छ अनि राम्ररी ध्यान दिएर सिकिसके पछाडि अब चाहिँ फेरि पनि यहीमा सिक्ने, फेरि उहाँले भने जस्तै, अनि आफ्नै सकेसम्म चाहिँ आफ्नै बिजनेस गर्ने।
हजुर। हजुर।
पार्लर सिकेर अब आफूलाई एउटा केही हुन्छ कि एउटा आफ्नो परिवारको लागि पनि। अनि अब पहिला स्टार्टिङमा चाहिँ अब आफूलाई कति कुराहरू त आउँदैन होइन। अनि अब पहिला सिक्ने, सिकेर अब अरू पार्लरहरूमा एक दुई महिना अब कति आफू पर्फेक्ट हुन्जेलसम्म स्टाफ बस्ने, अनि आफूले गर्ने क्षमता भए पनि गर्न सक्छु भनेपछि चाहिँ आफूले पनि एउटा अलिकति केही लगानी गरेर एउटा पार्लर खोल्ने एउटा इच्छा चाहिँ छ।
बढीभन्दा बढी महिलालाई स्वरोजगार बनाउनकै लागि 16 नम्बर वडा कार्यालयले महिला लक्षित कार्यक्रम अगाडि बढाएको वडा सदस्य मीरा विश्वकर्माले भनिन्। तालिम अवधि एक महिनाको रहेको छ। दक्ष प्रशिक्षकद्वारा तालिमको सञ्चालन गरिएको हो। दलित महिलालाई लक्षित गरी तालिमको आयोजना गरिए तापनि अन्य समुदायका महिलाहरूको समेत सहभागिता रहेको छ।
यो चाहिँ एक महिनाको लागि हो, एक महिनाको लागि हो। यो एक महिनाले चाहिँ हामीलाई धेरै सिपहरू सिकाएर महिलाहरूलाई एकदम दक्ष बनाउने छ भन्छौँ हामी चाहिँ। हिजो चारजना पाँचजनाले आय स्रोत गर्नुभएको थियो भने अब आउने दिनहरूमा पनि कम्तीमा नि 15 जनाले हाम्रो चाहिँ आय आर्जन गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र फेरि पनि आगामी दिनहरूमा पनि यो पर्फेक्ट भइसकेपछि फेरि पनि हामी प्लस गर्दै जानेछौँ। यसरी नै हामीले चाहिँ दलित लक्षित कार्यक्रमबाट चाहिँ हामी दलित नभइकन गैर दलितलाई पनि प्लस गरेर हामी अघि बढ्नेछौँ।
महिलालाई समाजमा स्थापित गर्न आयोजना गरिएको यो तालिमसँगै आगामी दिनमा 10 जना पुरुषलाई हेयर कटिङ सम्बन्धी तालिम दिइने वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईले बताए।
महिलाहरू आफूमा आत्मनिर्भर हुन पाउन्, महिलाहरूलाई भोलि कसैले पनि समाजमा हेप्ने अथवा महिलाहरूलाई चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गर्ने चाहिँ त्यो खालको नहोस्, महिलाहरू पनि आफ्नो खुट्टामा आफै उभिन सक्छन् भन्ने हिसाबले त्यही उद्देश्यका साथ हामीले विशेष गरेर यो दलित समुदायको महिलाहरूलाई लक्षित गरेर यो कार्यक्रम गरेका हो। र केही नपुगेको खण्डमा हामीले गैर दलितहरूलाई पनि राखेका छौँ र अब आउने हामीले 82-83मा चाहिँ पुरुषहरू पनि 10 जना जतिलाई चाहिँ हामीले हेयर कटिङ सिकाउने भन्ने खालको सोच बनाएको छौँ। र अहिले यो विशेष गरी यो जुन पार्लर छ, यो पार्लरको ओनर चाहिँ धरान 16कै हुनुभएको हुनाले गर्दाखेरि थोरै बजेटमा पनि उहाँले हाम्रो धेरै बहिनीहरूलाई सिकाइदिइराख्नु भएको छ। यसको लागि हामीले वडाको तर्फबाट यहाँको पार्लरको धनीलाई, ओनरलाई पनि हामी हार्दिक धन्यवाद पनि दिन
मुलुकमा संघीयता आएसँगै घर घरमा सिंहदरबारको अनुभूति वडा वडामा स्थापित गर्न बजेट विनियोजन गरी वडाहरूले सर्वसाधारणको स्वास्थ्यमा पहुँच पुर्याउन आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनसँगै महिला, दलित, आदिवासी, जनजाति, अल्पसंख्यक जाति लगायतलाई स्वरोजगारमूलक तालिम दिँदै आएका छन्। यसले लक्षित वर्ग लाभान्वित हुँदै गएका छन्।